डिभोर्सी हो यो अथवा यस्तो खालको कुराहरूले चाहिँ कतिको मेन्टली टर्चर गर्छ?
त्यही अब सुरुमा चाहिँ मैले त्यो भइसके पछाडि चाहिँ अलिकति टर्चर महसुस नै गरेँ। अनि त्यो गरिसकेपछि लगभग 10-11 वर्ष चाहिँ मैले चाहिँ लुकाएँ नै कि, यसरी लुकाएँ कि म सिङ्गल हो कि म्यारिड हो कि डिभोर्स हो के हो भन्ने नै थाहा दिइनँ।
ओहो।
किन दिइनँ त भन्दाखेरि मलाई म भएर बाँच्नु थियो कि, अनि मैले गरेको कर्मप्रति विश्वास गर्नु थियो। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ स्ट्याटस के हो भन्ने भन्दा मेरो कर्म के हो भनेर मान्छेले थाहा पाउनुपर्छ भन्ने लाग्थ्यो कि। त्यो कारणले गर्दाखेरि मेरो त्यो चिजहरू मैले देखाइनँ। अनि आफ्नै एकदमै नजिकको मान्छेहरूले चाहिँ टर्चर गर्ने कि त्यस्तो कुरामा चाहिँ होइन, आफ्नै साथीहरू, आफ्नै बुझेको मान्छेहरू सिङ्गल छ भनेपछि एक्सपिरियन्स छ नि त होइन, तिमीलाई पनि ओहो आवश्यकता त पर्छ होला नि भन है भन्ने खालको होइन, तिमीलाई गाह्रो हुन्छ हामी छौँ है नआत्तिय भनेर भन्ने होइन, तर अर्कै हिसाबले अप्रोच गर्ने कि। अनि त्यो हिसाबले चाहिँ अलिकति इन्सेक्युरिटी फिल भयो, म आफैलाई पनि सुरक्षित महसुस भएन। त्यही कारणले पनि म सिङ्गल हो भनेर मैले मेरो स्टाटस चाहिँ लुकाएर हिँडेको हो खासमा। प्रत्येक महिला जो एक्लो महिला भएर बच्चा हुर्काइरहनु भएको छ उहाँहरूले त्यो गर्दै गर्दाखेरि आफूलाई कति पिल्छाएर कति चाहिँ निचोरेर चाहिँ अगाडि बढिरहनु भएको हुन्छ, तर कसैले देखाउनुहुन्न कि, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ।
विवाह चाहिँ अब चाहिँ सम्भव छ कि छैन दिदी तपाईँको?
विवाह भनेर त्यस्तो सोचेको चाहिँ छैन होइन, अब मन पराउने मान्छे चाहिँ हुनुहुन्छ होइन, अप्रोच गर्ने मान्छे नि हुनुहुन्छ, बिहे चाहिँ गर्नुपर्छ।
छैन।
मम्मीले त अहिलेसम्म पढिरहनु भएको छ, मैले पनि पढ्नुपर्छ नि भनेर अहिले चाहिँ बिहानै 5 बजी उठेर पढ्ने मेहनत गर्ने हुन्छ नि, उठेर पढ भन्न नपर्ने, ऊ आफै उठेर पढ्ने हुन्छ नि, त्यस्तो खालको बानी भनौँ व्यवहारको चाहिँ डेभलप भएको हो।
कति वर्ष चाहिँ तपाईँहरू सँगै बस्नुभयो छोरीसँग तपाईँ?
नानुसँग चाहिँ म एकदमै अब यो असाध्यै पीडादायी कुरा हो कि, म नानुसँग धेरै बस्न पाएकै छैन कि, लगभग 1-1.5 वर्ष मात्रै बसेँ कि नानुसँग। अनि मेरो खासै भनौँ न दुध आउने बच्चालाई खुवाउन मिल्ने त्यस्तो पनि भएन धेरै, किनभने क्यान्सरको उपचार गरिसकेपछि त्योले चाहिँ इफेक्ट गर्ने रहेछ होइन, त्यसको असर देखियो पनि होइन। मेरो त त्यो सपना हो, मेरो चाहना हो, मेरो मेहनत हो, मेरो साधना हो होइन। अनि त्यो भएको भएर मैले चाहिँ म नाचिरहँदाखेरि मेरो एउटा खुट्टाले नाचिरहँदाखेरि चाहिँ मैले चाहिँ एउटा खुट्टाले नाचिरहेको छु भन्ने नै म बिर्सिन्छु होइन। विशेष गरी त मलाई मेरो त्यो एउटा खुट्टा नै मेरो दुईवटा खुट्टा हो भनेर भन्ने मेरो मस्तिष्कले नै त्यसरी काम गर्न थालिसक्यो कि म चाहिँ बिर्सिरहेको हुन्छु मेरो एउटा खुट्टा छैन भन्ने नै खासमा। किन पसलमा किन्न गयो भने पनि सोध्छु कि मैले त एउटा लगेर सजाउने हो होइन, मलाई चाहिँ एउटा मात्रै जुत्ताको प्राइस लगाइदिनु न भन्छु कि, अनि हाँस्नुहुन्छ कि होइन, किन त भन्दा मलाई युजै हुँदैन नि त। तर मेरो म जस्तै अर्को मलाई जस्तै मिल्ने साथी कोही हुनुभयो भने मैले दिन पनि सक्छु होइन, तर उहाँले लगाउन सक्नु पऱ्यो। फेरि मैले लगाइरहेको हिलहरू पनि लगाउँछु होइन, अनि त्यो हिल सबैजनाले लाउनलाई ट्रेन हुनुहुन्न नि त।
सीता दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै धेरै धन्यवाद।
के छ अहिले पछिल्लो समय एकदमै मिडियादेखि टाढा छ तपाईँको दूरी, किन यस्तो भयो, केमा व्यस्त हुनुहुन्छ, त्यहीँदेखि नै जाउँ होला।
ए नै, म मिडियालाई एकदम धेरै माया गर्ने मान्छे, मिडियाले मलाई एकदम धेरै माया गर्ने मान्छे म। तर बिचमा म थोरै लगभग 1.5-2 महिना हराएँ। किन त भन्दा डान्स सिक्नको लागि नेपालमा जति पनि सिक्नको लागि कोसिस गरिरहेको थिएँ त्यो चिजहरू चाहिँ मैले अवसर पाएको थिइनँ होइन। अनि आफूले सिकेर पक्कै पनि सिकेको चिज भोलि अरूलाई सिकाउन पाइन्छ भन्ने पनि एउटा छँदैछ होइन। त्यो भएको हिसाबले नि पछिको लागि सोचेर चाहिँ मैले चाहिँ एडभान्स कोर्सको लागि चाहिँ मुम्बई गएको थिएँ। अनि त्यता सिकेर आउँदै गर्दा चाहिँ अलिकति मिडियाबाट दूरी भएको चाहिँ यहाँ चाहिँ हराएको हो कि जस्तो देखिया होला सायद। तर उहाँ गएर पनि मैले पर्फर्म गरेँ होइन शिवरात्रिमा। त्यो भएको हिसाबले पनि म टाढा छैन, नजिकै छु, अलिकति कामले र सिकाइको हिसाबले चाहिँ अलिकति टाढा भए जस्तो मात्रै भयो।
ओके, जस्तो तपाईँको डान्स देख्दै गर्दा के दिदी कसरी नाच्नुहुन्छ होला, यस्तो धेरै इनर्जी कसरी आउँछ होला भनेर धेरैले क्वेसन गर्नुहुन्छ कि यो राष्ट्रिय क्वेसन नै भइसकेको छ तपाईँको लागि। थोरै भनिदिनुहोस् न दिदी तपाईँको डान्सको बारेमा पनि, बेला बेलामा असाध्यै धेरै चर्चा हुन्छ क्या तपाईँको डान्सको।
नर्मली नृत्य चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भने नृत्य चाहिँ गर्नलाई गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ कि कसरी गर्नुहुन्छ होला भनेर भन्ने प्रश्नमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो त त्यो सपना हो, मेरो चाहना हो, मेरो मेहनत हो, मेरो साधना हो होइन।
अनि त्यो भएको भएर मैले चाहिँ म नाचिरहँदाखेरि मेरो एउटा खुट्टाले नाचिरहँदाखेरि चाहिँ मैले चाहिँ एउटा खुट्टाले नाचिरहेको छु भन्ने नै म बिर्सिन्छु होइन। विशेष गरी त मलाई मेरो त्यो एउटा खुट्टा नै मेरो दुईवटा खुट्टा हो भनेर भन्ने मेरो मस्तिष्कले नै त्यसरी काम गर्न थालिसक्यो कि। त्यो कारणले गर्दाखेरि पनि मलाई त्यो मेरो एउटा खुट्टाले म डान्स गरिरहेको भनेर मैले त्यसरी सोच्दिनँ। म चाहिँ बिर्सिरहेको हुन्छु मेरो एउटा खुट्टा छैन भन्ने नै खासमा। त्यो भएको भएर पनि हो सायद।
अब आजकै कुराकानी गरौँ होइन। तपाईँले आर्टिफिसियल लेग लगाएर आउनुभएको छ, मजाले हिँड्नुहुन्छ, अब त युज टु पनि भइसकेको छ, तर बाहिरबाट देख्दै गर्दाखेरि चाहिँ कस्तो असजिलो भएको होला भनेर धेरैले महसुस गर्नुहुन्छ।
हजुर एकदमै।
अघि मैले पनि तपाईँलाई भने है, कस्तो असजिलो हुन्छ होला है दिदी भनेर भने, कस्तो हुन्छ दिदी यो आर्टिफिसियल लेगको आज अलिकति चर्चा गरौँ न, किनकि यस्तो खालको लेग प्रायःले लाउँदैनन् कि अर्कै खालको लेग लाउनुहुन्छ है।
हजुर जस्तो कि यस्तो हुन्छ कि जस्तो अब हामीलाई प्रकृतिले दिएको चिज नै हाम्रो लागि चाहिँ सहज हुने हो नि त खासमा त होइन। हामीलाई प्रकृतिले दिएको चिजभन्दा बाहेक हामीले अरू चिज चाहिँ आत्मसात गर्नु पऱ्यो भने पक्कै पनि सजिलो चाहिँ हुँदैन। तर त्यसलाई चाहिँ मेरो सारथी हो भनेर सारथी बनाउने हो कि। मलाई चाहिँ हिँड्नको लागि सहज, मैले यो खुट्टा लगाइनँ भने म हिँड्नलाई मिल्दैन नि त। त्यो भएको भएर के भने मैले बैशाखी प्रयोग गर्नु पर्यो। मैले यो खुट्टा प्रयोग गर्दै गर्दा मेरो लागि सहज हो, मैले चाहिँ यही नै कृत्रिम खुट्टा नै मेरो शरीरको एउटा अङ्ग हो भनेर मैले मानिसकेँ, मैले स्वीकार गरिसकेँ। त्यो भएको भएर चाहिँ अरूलाई देख्दा झट्ट हेर्दाखेरि चाहिँ असहज महसुस भए पनि म चाहिँ बानी नै परिसकेँ होइन। मेरो चाहिँ हिँडाइको लागि होइन, मेरो चाहिँ कदमको लागि चाहिँ यही नै विश्वास भरपुर चाहिँ आत्मसात भरोसा भनौँ न, भरोसा भएको भएर त म आनन्दले हिँड्न सक्छु नि त होइन। त्यो भएको भएर मेरो लागि यो चाहिँ छुट्टै होइन, मेरो शरीरकै अङ्ग हो भनेर मैले स्वीकार गरिसकेँ कि। जस्तो कि हामीले सुरुमा जुत्ता लगाउँदाखेरि हामीलाई जुत्ताले नि अलिअलि दुखाउँछ नि त, केही समय गाह्रो गाह्रो बनाउँछ, तर लाउँदै गएपछि बानी पर्दै जान्छ होइन। बानी परिसकेपछि सहज हुँदै जान्छ। मेरो खुट्टा पनि त्यस्तै हो कि मैले लाउँदै गएपछि बानी पर्दै जान्छ। अनि तपाईँले यो छुट्टै अर्कै खालको भन्नुभयो, कस्तो भयो भने पैताला भएको अलिकति फर्म हालेको लगाउँदै गर्दा के भयो भने समाजमा चाहिँ मान्छेले झट्ट देख्दाखेरि चाहिँ असहज नदेखिने, सहज देखिने, तर मान्छेलाई थाहा नहुने कि उसलाई ऊ चाहिँ गाह्रो परिस्थितिबाट बाँचिरहेको छ भन्ने कुरा थाहा नहुने। अनि सबैजनालाई थाहा पाउनको लागि समाजलाई चाहिँ सुसूचित गर्नको लागि पनि यो जरुरी रहेछ कि जस्तो छ त्यसरी नै बाँच्नुपर्ने रहेछ, मान्छे जस्तो छ त्यसरी नै स्वीकार गर्नुपर्ने रहेछ। अनि पैताला भएको लगाउँदै गर्दाखेरि मेरो चाहिँ लगभग 4-5 केजी हुन्छ कि त्यो खुट्टा जस्तै देखिने लगाउँदा। अनि यो लगाउँदाखेरि जम्मा यो चाहिँ 1-1.5 केजी मात्रै छ। यसले चाहिँ मलाई कति सहज बनाउँछ भने मेरो चाहिँ माइन्डलाई पनि एकदम हल्का बनाउँछ कि। 4-5 केजी बोकेर मैले यत्रो शरीरले चाहिँ बोकेर फेरि अर्को 4-5 केजी लोड बोकेर हिँड्नु पर्दैन। यो चाहिँ जम्मा 1-1.5 केजी भएको भएर म फ्री माइन्ड बनाएर हिँड्न सक्छु। त्यो भएको भएर पनि यसलाई चाहिँ मैले एकदम फरक तरिकाले देखिए पनि समाजमा यसरी पनि हिँड्नलाई सहज हुने रहेछ भन्ने एउटा चाहिँ सामाजिक चेतना पनि जागोस्, सहज तरिकाले हिँड्नका लागि अरूलाई पनि सहयोग मिलोस्, अलिकति आत्मविश्वास आउँदो रहेछ कि मेरै कारणले अरू साथीहरूले त्यसरी युज गरेर हिँड्न थाल्नु भएको छ कि। त्यो कारणले गर्दा पनि मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर मैले चाहिँ यसरी ओपन बनाएर हिँड्न थालेको हो। मैले चाहिँ
यो कृत्रिम खुट्टा चाहिँ कतिवटा छन् दिदी तपाईँसँग? तपाईँले प्रायः यही नै लगाइराख्नु भएको हुन्छ है?
यो एकदमै फिट छ कि मेरो खुट्टाको लागि। अनि जस्तो कि पैताला भएको खुट्टा पनि छ कि मसँग, तर त्यसको चाहिँ त्यो जोइन्ट हुन्छ नि, नी जोइन्ट चाहिँ नर्मली अब बाइकहरू साइकलहरूको पनि सर्टेन टाइम भएपछि सामग्री चेन्ज गर्नुपर्ने हुन्छ नि, त्यस्तै यसको खुट्टा पनि यो पनि त इक्विपमेन्ट हो नि त होइन, त्यो चेन्ज गर्नुपर्ने हुन्छ कि। अनि त्यो भएपछि सधैँ ब्यालेन्समा हिँडिरहेको चिज अलिकति ब्याक हुने, अलिकति अगाडि हुत्तिने त्यसोहरू हुन्छ। त्यो कारणले अनि यो चाहिँ लक सिस्टम छ कि यसमा चाहिँ, यो लक सिस्टम भएको भएर चाहिँ इजी हुन्छ हिँड्दा पनि होइन। त्यो चाहिँ अनलक के जता जान्छ त्यतै सर्लक्क हिँडेको जस्तै देखिने, तर यसमा चाहिँ टक टक चाहिँ अड्केको जस्तो देखिने, तर हिँड्नलाई सजिलो चाहिँ हुन्छ क्या फेरि।
अहिले कम्फर्टेबल छ है?
हजुर
जस्तो तपाईँले एउटा अन्तर्वार्ताको क्रममा भन्नु पनि भएको थियो, अब जहिले पनि अब जोडी नै किन्नुपर्छ होइन, अब जे किन्दा पनि चप्पल जुत्ताहरू किन्दा पनि, अब अहिले चाहिँ तपाईँले एउटा चाहिँ सधैँभरि एक्स्ट्राकै बढी नै होइन त तपाईँले?
हजुर। जुत्ता किन्दा चप्पल हजुर। जस्तो कि म चाहिँ पसलमा किन्न गयो भने पनि सोध्छु कि मैले त एउटा लगेर सजाउने हो होइन, मलाई चाहिँ एउटा मात्रै जुत्ताको प्राइस लगाइदिनु न भन्छु कि, अनि हाँस्नुहुन्छ कि होइन। किन त भन्दा मलाई युजै हुँदैन नि त। तर म जस्तै अर्को मलाई जस्तै मिल्ने साथी कोही हुनुभयो भने मैले दिन पनि सक्छु होइन, तर उहाँले लगाउन सक्नु पऱ्यो। फेरि मैले लगाइरहेको हिलहरू पनि लगाउँछु होइन, अनि त्यो हिल सबैजनाले लाउनलाई ट्रेन हुनुहुन्न नि त, त्यो भएको भएर अलिकति गाह्रो चाहिँ हुन्छ। तर सहज खालको जुत्ताहरू चाहिँ मैले म जस्तै मिल्ने कोही साथी हुनुहुन्छ भने उहाँलाई दिन्छु।
ओके, कसैको के अरे राइट लेफ्ट होइन त्यस्तो।
हजुर, मेरो अब राइट छ नि त होइन, लेफ्ट कसैको छ भने मैले उहाँलाई दिन्छु कि।
हजुर हजुर। सबभन्दा महँगो चाहिँ अहिलेसम्म कतिसम्मको किन्नु भएको छ? अब आजको पनि पुट एकदमै असाध्यै राम्रो छ तपाईँको होइन, अलिकति सम्झ्यौँ न, सबभन्दा महँगो चाहिँ कतिसम्मको किन्नु भएको छ तपाईँले जीवनमा?
म चाहिँ कस्तो भाग्यमानी मान्छे कि, एउटा खुट्टामा मात्रै जुत्ता किन्नुपर्छ अनि खासै धेरै जुत्ता त किन्दिनँ म होइन, जतन गरेर लाउँछु कि म चाहिँ।
हजुर।
अनि यो पनि धेरै महँगो होइन, ओहो सेलिब्रेटी भएर महँगो लाउँछन् भनेर भन्ने कुरा आफ्नो त सबैभन्दा चाहिँ म चाहिँ के कुरा चाहिँ महसुस गर्छु भने जुत्ता लगाउँदा लुगा लगाउँदा जस्तो सुकै लगाए पनि आफूलाई सहज चाहिँ हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। यो चाहिँ 4000को, तर टिक्छ नि त, धेरै समय टिक्छ नि त आफूले जतन गरेर लगाइयो भने।
4000को है?
तर अब सस्तो घरमा लाउने इजी भयो भने त इजी तरिकाले घरमा लाउने नि हिल भएको, तर प्लास्टिकको जुत्ता लाएर बसिदिन्छु क्या म, सजिलो हुन्छ नि त होइन। त्यो हाइट मेन्टेन गर्नलाई यहाँनिर छ कि हाइट, योबाट हाइट मेन्टेन गर्न मिल्छ कि मेरो अग्लो होचो बनाउन मिल्छ।
हजुर। ए, अग्लो छोटो बनाउनु मिल्छ है?
अनि त्यही कारणले त म हिल पनि लाउन मिल्छ अनि फ्ल्याट चप्पल पनि लगाउन मिल्छ कि, त्यही कारणले पनि मैले यो चुज गरेको कारण त्यो हो।
जस्तो तपाईँको स्टोरी धेरैलाई थाहा छ, मैले त्यो स्टोरीको डेप्थतिर गइनँ, तपाईँको छोरीतर्फ आउन चाहन्छु।
हजुर।
बेला बेलामा तपाईँले फोटो हालिराख्नुहुन्छ, तपाईँको प्रगति दिन प्रतिदिन छ, देश विदेश धेरैवटा देशहरू तपाईँ घुमिसक्नु भएको छ। के भन्छन् तपाईँको छोरीले चाहिँ तपाईँलाई विशेष गरेर?
मलाई चाहिँ अहिले अब 7 क्लास पढ्दैछ भनौँ न, 8मा जाने रिजल्ट हुन बाँकी छ, आज भोलितिर कहिले हुन्छ होइन। अब लगभग लगभग म जत्रै जत्रै भइसक्यो होइन। खासै मिडियामा मैले यो बारेमा खासै चर्चा नगरेको पनि होइन, तर अब म पनि मेहनत गर्दै दुःख गर्दै उसले मेरो दुःख देखेको छ कि, मेरो मेहनत देखेको छ। अनि त्यो भएको भएर उसले पनि के भन्छ अरे भने आमाले भन्नुहुन्छ कि, आमासँग भनेर हुन्छ मम्मीले त अहिलेसम्म पढिरहनु भएको छ, मैले पनि पढ्नुपर्छ नि भनेर। अहिले चाहिँ बिहानै 5 बजी उठेर पढ्ने मेहनत गर्ने हुन्छ नि, उठेर पढ भन्न नपर्ने, ऊ आफै उठेर पढ्ने हुन्छ नि, त्यस्तो खालको बानी भनौँ व्यवहारको चाहिँ डेभलप भएको हो। अनि आमालाई पनि सघाउने होइन, म चाहिँ मेरै कर्मको कारणले गर्दाखेरि चाहिँ उसँग अलिकति छुट्टिएर बस्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो महसुस चाहिँ हुन्छ एकदम, किनभने उसँग बस्न पाइनँ, उसलाई चाहिँ समय दिन पाइनँ भन्ने चाहिँ हुन्छ एकदम।
अब पनि बस्न सम्भव छैन है नानीसँग चाहिँ?
होइन, सम्भव छैन भन्दा नि अब कार्यक्रमहरूमा हिँड्नु पऱ्यो भने उसलाई छोडेर हिँड्नुपर्छ। जस्तो कि अब यहीँ काठमाडौँभित्र भयो भने त आजको आजै हुने कार्यक्रम भयो भने समस्या भएन, म दिनभरि गए पनि बेलुका आइपुग्न सक्छु होइन। तर बाहिर हुने कार्यक्रमहरू भयो भने चाहिँ ढोका बन्द गरेरै हिँड्नु पऱ्यो नि त उसलाई छोडेर होइन। त्यो कन्डिसनमा चाहिँ मैले उसलाई चटक्कै छोडेर हिँड्न सक्ने बेला पनि भइसकेको छैन। अनि त्यो भएको कारणले पनि पारिवारिक महत्त्व र संरक्षण भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो कि मान्छेको लाइफमा। अनि बुवा आमाले त्यो संरक्षण गरिरहनु भएको छ भनेदेखि मैले बुवा आमाले दिनुभएको चाहिँ त्यो माया ममता संरक्षणलाई चाहिँ मैले एउटा आदर भावले पनि उहाँहरूलाई साथी पनि भयो र मैले खुलेर काम गर्न पाउने पनि भएँ। त्यो हिसाबले पनि मैले बुवा आमालाई चाहिँ छोडिदिएको छु भन्नुपर्छ।
कति वर्ष चाहिँ तपाईँहरू सँगै बस्नुभयो छोरीसँग तपाईँ?
नानुसँग चाहिँ म एकदमै अब यो असाध्यै पीडादायी कुरा हो कि म नानुसँग धेरै बस्न पाएकै छैन कि, लगभग 1-1.5 वर्ष मात्रै बसेँ कि नानुसँग। अनि मेरो खासै भनौँ न दुध आउने बच्चालाई खुवाउन मिल्ने त्यस्तो पनि भएन धेरै, किनभने क्यान्सरको उपचार गरिसकेपछि त्योले चाहिँ इफेक्ट गर्ने रहेछ होइन, त्यसको असर देखियो पनि होइन। बच्चादेखि नै उसले 3 महिनाको हुँदादेखि नै ल्याक्टोजिन त्यो ऊहरू नै खाएको हो कि उसले त्यसरी नै हुर्केको होइन। अनि त्यो भएको भएर चाहिँ बुवा आमाले पनि के भन्नुभयो भने अब बच्चालाई हुर्काउन पढाउन बढाउनको लागि पनि त तैँले के गर्नुपर्छ नि भनेर बुवा आमाले चाहिँ तैँले दुःख गर्ने हो भने गर भनेर मलाई चाहिँ छोडिदिनु भयो कि, तिमीले गर्नुपर्छ भनेर मलाई चाहिँ काठमाडौँ बसेर स्ट्रगल गर भनेर चाहिँ छोडिदिनु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज भनौँ न आज मैले यसरी तपाईँ समक्ष बोल्न पाएको छु नि त होइन। अनि त्यो हिसाबले पनि अब छोरीलाई चाहिँ अब बिस्तारै ल्याउने सोचाइमा त छु, तर के पनि फिल हुन्छ भने यत्रो समय आमा बुवाले न्यानो काखमा राखेर ठुलो बनाउनु भयो, हुर्काउनु भयो, अब त ऊ चिया पकाएर खाना दिन सक्ने भएको छ नि त। खाना गाह्रो भयो भने बुवा आमा बिरामी हुनुभयो भने चाहिँ तातो चाहिँ भात पकाएर खाना दिन सक्ने भएको छ नि त। अनि त्यस्तो समयमा चाहिँ मैले टप्प टिपेर म ल्याउन सकिनँ कि मैले चाहिँ, किनभने बुवा आमाले माया ममता दिएर हुर्काउने, अनि ठक्क सक्ने बेलामा चाहिँ मैले लिएर आउने। म त्यस्तो स्वार्थी पनि बन्न सकिनँ कि। अनि म बुवाले पनि के भन्नुहुन्छ भने नानु यहाँ भएको भनेको तँ यहाँ भएको जस्तै फिल हुन्छ हामीलाई भन्नुहुन्छ कि, त्यो महसुस हुन्छ भन्नुहुन्छ। अनि त्यो कारणले मैले उसलाई टपक्क ल्याउन नै सकेको छैन।
उनलाई हजुर, जस्तो तपाईँको बुवा आमा भएको हिसाबले गर्दाखेरि उनलाई बुवाको अभावको महसुस चाहिँ छैन अहिलेसम्म, होइन?
छैन, बुवा आमाको अभावै महसुस हुँदैन कि उसलाई। अब म चाहिँ अब फोनमा बोल्ने, बेला बेलामा जाने, बेला बेलामा ऊ आउने, त्यो त भइरहन्छ। तर त्यस्तो बुवा आमाको अभाव हुने खालको वातावरण नै सिर्जना गरिनँ कि मैले। अनि मैले कहिल्यै पनि बच्चालाई चाहिँ नकारात्मक कुरा कहिल्यै पनि गरिनँ कि। उसलाई बुवा आमा भनेको, मम्मी बुवा भनेको के हो भन्ने नै थाहा थिएन कि। अहिले अलिअलि बुझ्ने भएको छ होइन, नत्र भए मेरो बुवा आमा नै बुवा आमा हो भन्ने नै बुझ्यो कि उसले। अनि त्यो खालको मेन्टली टर्चर त्यस्तो भएन कि उसलाई। त्यो हिसाबले चाहिँ म भाग्यमानी नै भन्नुपर्छ मेरो बच्चा पनि।
ओके, अब धेरैले तपाईँलाई प्रश्न पनि गर्छन् होइन, अब सिङ्गल लाइफ गर्दैन, विवाह कहिले होला, अब यस्तो राम्रो तपाईँ स्ट्रगल गरेर यहाँसम्म आइराख्नु भएको छ, यति धेरै सफल तपाईँ हुनुहुन्छ होइन, तपाईँले धेरैवटा देश विदेशमा नेपाललाई रिप्रेजेन्ट पनि गर्नुभएको छ, डान्स उस्तै राम्रो गर्नुहुन्छ, त्यहाँ डान्स हेर्दै गर्दाखेरि चाहिँ धेरैले बिर्सिन्छन् कि तपाईँले बिना खुट्टा नाचिराख्नु भएको छ अथवा कृत्रिम खुट्टा लगाएर नाचिराख्नु भएको छ भन्ने त्यो मुमेन्ट उहाँहरूले बिर्सिनुहुन्छ।
हजुर हजुर हजुर। कहिले कहिले कृत्रिम अहिले हजुर हजुर। किन मैले चाहिँ नलगाएर पनि नाच्छु, लगाएर पनि नाच्छु। किन त भन्दा त्यसलाई स्वीकार गरेर नाच्दा के हुने रहेछ, समाजले त्यसलाई कसरी हेर्ने रहेछ भनेर भन्ने खालको एउटा सकारात्मक सन्देश दिनका लागि पनि, र कुनै पनि चिज आफूसँग छैन भने त्यो नै अभाव हो, त्यसले नै सबै कुरा रित्याउँछ भन्ने पनि नसोचौँ भन्ने हिसाबले पनि हो होइन। त्यो भएको भएर त्यसलाई त्यसरी नलिनु जस्तो लाग्छ।
ओके, अब अर्को बिहे चाहिँ कहिले दिदी?
My God, मैले त्यस्तो सोचेकै थिएन। अघि भनेको प्रश्नमा जस्तो कि बिहे गर्ने यस्तो कुरामा एक्लो लाइफ होइन, मलाई चाहिँ एक्लो लाइफ चाहिँ कसरी पनि सहज लाग्छ भने, हुन त छोरा मान्छेलाई गाह्रो हुन्छ अरे कि, छोरी मान्छेलाई चाहिँ कस्तो भने प्रकृतिले नै तिमी धरती भएर बाँच भनेर बाँच्न सिकाइदिएको छ कि। छोरा मान्छे हुने भने एक्लै हुने भने 1 वर्ष 1.5 वर्ष यस्तो पनि नबसेको देखिन्छ कि सिङ्गल लाइफ ब्रेक भइसके पछाडि होइन। तर छोरी मान्छेहरू चाहिँ एकदम लामो समयसम्म धैर्य गरेर बस्न सक्ने त्यो सायद प्रकृतिले नै बनाइदिएको छ। अनि अब बिहे गर्ने कुरामा चाहिँ अब सोचिरहेको छु होइन, मान्छे पाउनु पऱ्यो नि, खोजिदिनु पऱ्यो के खोजिदिनु पऱ्यो।
ओके, जस्तो तपाईँले खुलेआम भन्नुहुन्छ, तर नि दिदी यो समाजमा यो डिभोर्सीको ट्याग लागिसकेपछि कतिको अनकम्फर्ट हुँदो रहेछ क्या बाहिर हिँड्नको लागि? अब मान्छेले तपाईँको अगाडि पो भन्दैन नि त, तपाईँको पछाडि त कुरा काट्ने कति धेरै छन् नि त होइन, त्यो भन्छन् नि होइन डिभोर्सी हो यो अथवा यस्तो खालको कुराहरूले चाहिँ कतिको मेन्टली टर्चर गर्छ?
त्यही अब सुरुमा चाहिँ मैले त्यो भइसके पछाडि चाहिँ अलिकति टर्चर महसुस नै गरेँ। अनि त्यो गरिसकेपछि लगभग 10-11 वर्ष चाहिँ मैले चाहिँ लुकाएँ नै कि, यसरी लुकाएँ कि म सिङ्गल हो कि म्यारिड हो कि डिभोर्स हो के हो भन्ने नै थाहा दिइनँ।
ओहो।
किन दिइनँ त भन्दाखेरि मलाई म भएर बाँच्नु थियो कि, अनि मैले गरेको कर्मप्रति विश्वास गर्नु थियो। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ स्ट्याटस के हो भन्ने भन्दा मेरो कर्म के हो भनेर मान्छेले थाहा पाउनुपर्छ भन्ने लाग्थ्यो कि। त्यो कारणले गर्दाखेरि मेरो त्यो चिजहरू मैले देखाइनँ। अनि आफ्नै एकदमै नजिकको मान्छेहरूले चाहिँ टर्चर गर्ने कि त्यस्तो कुरामा चाहिँ होइन, आफ्नै साथीहरू, आफ्नै बुझेको मान्छेहरू सिङ्गल छ भनेपछि एक्सपिरियन्स छ नि त होइन, तिमीलाई पनि ओहो आवश्यकता त पर्छ होला नि भन है भन्ने खालको होइन, तिमीलाई गाह्रो हुन्छ हामी छौँ है नआत्तिय भनेर भन्ने होइन, तर अर्कै हिसाबले अप्रोच गर्ने कि।
ओहो।
अनि त्यो हिसाबले चाहिँ अलिकति इन्सेक्युरिटी फिल भयो, म आफैलाई पनि सुरक्षित महसुस भएन।
ए
त्यही कारणले पनि म सिङ्गल हो भनेर मैले मेरो स्टाटस चाहिँ लुकाएर हिँडेको हो खासमा। केही समय त्यो गरेँ, त्यो गर्दाखेरि चाहिँ मलाई धेरै सुरक्षित महसुस भयो। किनभने समाजले के सोच्ने रहेछ भने अनुभवी मान्छेलाई चाहिँ, अनुभव नभएको मान्छेलाई चाहिँ उसलाई टर्चर दिनुहुन्न भनेर सोच्ने रहेछ भने अनुभव भएको मान्छेलाई चाहिँ उसलाई थाहा छ नि त, उसलाई टर्चर दिनुपर्छ भन्ने त्यो खालको मेन्टालिटी लगभग 70% मान्छेमा चाहिँ पाउँछु मैले एकदम।
पाउँछ पाउँछ।
यो चाहिँ तितो सत्य कुरा हो होइन। अब बोलिरहँदाखेरि मान्छेले पचाउन सक्दैन, हाम्रो समाजै त्यस्तै छ कि पचाउनै नसक्ने अनि सत्य भएर बाँच्न नदिने त्यो खालको छ होइन। अनि त्यो भनिरहँदा अब के बोलायो यसले भनेर भन्ने कुरा नै आउला, तर वास्तवमा सत्य चाहिँ यही नै हो। फेरि एकदम तितो छ कि सत्य।
अब अहिले त तपाईँले मजाले भन्न सक्नुहुन्छ नि त प्राउडली होइन, तपाईँ सिङ्गल मम भनेर।
होइन, मेरो बच्चा छ, मैले उसलाई कस्तो संस्कार सिकाएको छु, म कुन संस्कारबाट हिँडिरहेको छु, मैले आफूलाई कसरी अनुबन्धित गरेर हिँडेको छु भन्ने कुरा मेरो बच्चाले नि त मबाट सिक्छ नि त, होइन? त्यो कारणले पनि म संयमित भएर, म अनुशासित भएर हिँड्नुपर्छ भन्ने कुरा त मैले पनि त बुझ्नुपर्छ नि त। त्यो भएको भएर सबैजनालाई औँला ठडाउनुभन्दा अगाडि उसले कति स्ट्रगल गरेको छ, कति दुःख गरेको छ, कति मेहनत गरेको छ भनेर चाहिँ एकचोटि हेर्नुहोस् भनेर भन्न चाहन्छु कि म चाहिँ प्रत्येक महिला जो एक्लो महिला भएर बच्चा हुर्काइरहनु भएको छ, उहाँहरूले त्यो गर्दै गर्दाखेरि आफूलाई कति पिल्छाएर, कति चाहिँ निचोरेर चाहिँ अगाडि बढिरहनु भएको हुन्छ, तर कसैले देखाउनुहुन्न कि त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ।
ओके, अब विवाह चाहिँ अब चाहिँ सम्भव छ कि छैन दिदी तपाईँको?
विवाह भनेर त्यस्तो सोचेको चाहिँ छैन, होइन?
छैन।
अब मन पराउने मान्छे चाहिँ हुनुहुन्छ, होइन? अप्रोच गर्ने मान्छे नि हुनुहुन्छ, बिहे चाहिँ गर्नुपर्छ। पछि गएर अब बच्चाको पनि उसले आफ्नो लाइफ चुज गर्छ, होइन? त्यो भएर तपाईँ एक्लै हुनुहुन्छ भनेर भन्ने खालको कुराहरू त आउँछ, तर पनि अहिले तुरुन्तै ओहो गरिहालौँ भनेर त्यस्तो सोचिसकेको अवस्था चाहिँ छैन। मन पराउने मान्छे चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ होइन? ओके, हुन्छ, छिटै बिहे भोज खान पाइयोस्। तपाईँ एउटा एकदमै कुशल गायिका पनि हुनुहुन्छ। अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिट मार्छौँ कार्यक्रमलाई।
कति बाटै सबैतिर।
यतिको त हुनुपर्छ।
ल भर्खरै नै भर्खरै भन्नाले म बिचमा ठ्याक्कै गीत निस्केपछि ग्याप भएँ, त्यो कारणले गर्दा नि अब गीत भाइरल नभए होला, होइन?
रोकौँ एकछिन।
म चाहिँ सत्य राम राम भन्ने गीत भर्खरै लगभग 1-1.5 महिना अगाडि बाहिर निस्केको, त्यो गीत नै गुनगुनाउन चाहन्छु।
भयो मात्र।
बसेको थिएँ उसकै ध्यान गरेर, जान्छ क्या हो ज्यान बसाइ सरेर, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम।
कस्तो राम्रो।
धन्यवाद।
अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
एकदम धेरै म यसरी नमस्कार नै गर्न चाहन्छु, किनभने म सीता सुवेदी म मात्रै म यसै सीता सुवेदी हुन पाउँदिनँ कि जहिले पनि दर्शक श्रोताले माया गरेर आशीर्वाद दिएर उहाँहरूले चाहिँ मन पराइदिनु भएर माया गरेर मात्रै म अगाडि बढ्न पाउने हो।
हजुर।
त्यो भएको भएर मेरो सृजना अनि मेरो नृत्य, मेरो कलम, होइन, मेरो जे भने पनि मेरो सम्पूर्ण चिजहरूलाई यसरी माया गरिदिइरहनु भएको छ। अझै धेरै मायाको खाँचो छ, होइन, पुगेको छैन भन्छु कि, थोरै माया पुगेको छैन, अझै धेरै माया गरिदिनु होला। फेरि नयाँ गीत आउँदैछ, मैले त्यो अब लगभग भोलि रेकर्डिङ छ, होइन, अब त्यो गीत पनि आउँदैछ, होइन।
ए हजुर।
अब अरू गीतहरू पनि एकदम खुसीको खबर पनि छ कि मैले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको भावना र उनीहरूको यो कृत्रिम चिज उपयोग गरिसके पछाडि चाहिँ जीवन कति सकारात्मक हुन्छ भन्ने कुरालाई चाहिँ संयोजन गरेर चाहिँ एउटा शब्द लेखेर म्युजिक बनाएर चाहिँ गीत बनाएको थिएँ। अमेरिकाको संस्था हो एउटा, होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उसले चाहिँ सामग्रीहरू हस्तान्तरण गर्ने गर्छ। त्यो संस्थाको लागि बनाएको एउटा गीत थियो, त्यो अप्रुभ भयो कि नेपालबाट मैले बनाएँ, अनि त्यो अप्रुभ भएर उहाँबाट त्यो चाहिँ अमेरिकाको अब न्युयोर्कबाट अथवा सिकागोबाट चाहिँ त्यो चाहिँ रिलिज हुन्छ अक्टोबरमा, त्यसको लागि छानिएको छ। यो पनि भन्न चाहन्छु। र गीत चाहिँ मैले अहिले गुनगुनाउँदिनँ किनभने त्यो बेलामा नि रिलिज गर्नुपर्छ, होइन, त्यति बेला पनि म हजुरहरूलाई जानकारी गराउँला। त्यही नै हो, एकदम धेरै धेरै धन्यवाद। यहाँहरूको माया आशीर्वादले नै म बिस्तारै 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 अगाडि बढ्दैछु।
हस् त, धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण।